सम्पूर्णमा नमस्कार, म प्रज्वल चामलिङ। यति बेला यो सेउती खोलाको किनारमा छु। अहिले सेउती खोलामा चाहिँ यो पाइप चाहिँ माननीय हर्क साम्पाङज्यूले श्रमदान मार्फत लग्नुभएको यो पाइप थियो। यो चाहिँ बमधारा छेउमा रहेको धन्यवाद ट्याङ्कीमा लगिएको यो पाइप हो, जहाँ चाहिँ धन्यवाद ट्याङ्कीमा चाहिँ यो पानीलाई एकट्ठा त्यहाँनिर गएर स्टोर गरिएको छ। सो आज यो पाइप चाहिँ मैले आज यो सेउती खोला आउँदै गर्दाखेरि मैले यसलाई लाथलिङ्ग अवस्थामा देखेँ। किन भन्दाखेरि अहिले पानीको बाफ बढेको छैन, अहिले सानो मात्रै छ र यो साइडमा चाहिँ खोलाको ढाड छ, पानी ठुलो पनि छैन, अहिले सानो छ, तर यो खोला चाहिँ यतातिर आइसकेको छ र यसलाई चाहिँ जसरी हुन्छ स्थानीय सरकार मार्फत या कसरी हुन्छ यसलाई चाँडोभन्दा चाँडो यसलाई चाहिँ संरक्षण गर्नुपर्छ, यसको लागि चाहिँ रोकथाम गर्नुपर्छ जस्तो मलाई जहाँसम्म लाग्छ। किनभने यो खानेपानी जस्तो कुरालाई संरक्षण गर्नुपर्छ, जोगाउनुपर्छ। यो पनि साझा सम्पत्ति हो, यसलाई सबैजनाले मिलेर यसलाई चाहिँ गर्नुपर्छ या कसरी हुन्छ विशेष चाहिँ स्थानीय सरकारबाट यसलाई पहल गरिनुपर्छ मलाई जहाँसम्म लाग्छ। यो पानीको बाफ अहिले बढेको छैन, तर पनि यो चाहिँ भोलि पर्सि यस्तै तरिकाले बाढी आयो भने भोलिको दिनमा यो पाइप रहँदैन। किन भन्दाखेरि एकदमै सेन्सिटिभ कुरा छ यो पाइप चाहिँ। अहिले यसलाई अलिकति व्यवस्थित गर्न सकियो र खोलालाई कटान गरेर अर्को साइडबाट बगाउन सकियो भने पक्कै पनि यसलाई क्षति हुनबाट बचाउन सकिन्छ, जोगाउन सकिन्छ जस्तो मलाई जहाँसम्म लाग्छ। म तपाईँलाई माथि यसको मुहान त पुग्दिनँ, तर म यसको केही भागसम्म माथिसम्म तपाईँलाई म रिपोर्टिङ गरेर देखाउनेछु। निकै लामो समय पछाडि म यो क्षेत्रमा आइरहँदाखेरि पानीको खासै ठुलो बाफ त बढेको छैन। यो साइड पुरै ढाँडै ढाँड छ। यो साइडमा चाहिँ मलाई लागेको यहाँमाथि एउटा सानो थोरै त्यहाँनिर रोकथाम गरेर जालीहरू, ग्याबिन जालीहरू लगाउने भयो। मेबी सायद पल्लो साइडमा यसलाई पाखा लगाउन सकिन्छ कि भन्ने मलाई पनि मेरो आकलन हो। र म तपाईँलाई त्यो क्षेत्रसम्म पुगेर म तपाईँलाई जानकारी गराउनेछु, देखाउनेछु। जुवाने खोला दोभानमा पुल बन्यो, तर त्यो अहिले उहाँहरूलाई सर्टकटको लागि यो बाटो हिँड्नुहुन्थ्यो, तर अब यसलाई अझै पनि बाटोको उहाँहरूले माग गरिरहनु भएको छ। ल देख्न सक्नुहुन्छ तपाईँहरूले, यो पाइप अझै पनि यसलाई व्यवस्थित गरिदिनुपर्छ कि जस्तो मलाई जहाँसम्म लाग्छ। यो पाइप चाहिँ अहिले खोलाले यसलाई निकै बगाउने सम्भावना देखिएको छ। ल दर्शक, केही वर्ष पहिला यो जाली जस्ताको तस्तै थियो, यसको हाइट थियो निकै, र अहिले यो पुरिँदै पुरिँदै आइसकेको अवस्था छ। र पल्लो साइडबाट चाहिँ जहाँ चाहिँ माथिबाट यसरी पहिरोले, बाढी पहिरोले झर्दै झर्दै आउँदाखेरि खोलालाई चाहिँ यो क्षेत्रमा अहिले पानी यतातिर कटान हुन थालेको छ। किन भन्दाखेरि पहिला यहाँनिर सबै ढाडहरू थियो केही वर्ष अगाडि, तर अहिले योलाई चाहिँ यसरी ग्याबिन जालीहरू यसलाई लथालिङ्ग अवस्थामा यसलाई के भन्छ, यो ग्याबिन जालीलाई चाहिँ पानीको बाफ बढे अनुसार त्यसले खोलेर यो ग्याबिन जाली पनि अहिले यसरी लडिसकेको छ। तर यसलाई पनि अझै पनि केही बिग्रेको छैन जस्तो मलाई जहाँसम्म लाग्छ। किन भन्दाखेरि अब यसलाई अझै पनि यसलाई रोकथाम गरेर ग्याबिन जाली लगाएर एउटा राम्रो खालको तटबन्धन गर्ने हो भने सायदै यो यस्तो क्षति पुर्याउँदैन होला भन्ने मलाई जहाँसम्म लाग्छ। भोलि पर्सि खोल्दै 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 यसले यहाँ भएको सबै यो पाइपहरू बगाएर लान सक्छ। ल यहाँ पनि फेरि अझै पनि यो ग्याबिन जालीलाई खोल्ने क्रम जारी छ। पानीको बाफ बढ्नै बाँकी छ, बढिसक्दाखेरि भोलिको दिनमा अझै धेरै क्षति पुर्याउँछ भन्ने त्रास पनि छ। धेरैजनाले यो मेहनत गरेर ल्याउनु भएको यो खानेपानीको पाइपहरू धेरैजना श्रमदाताले र दाताले दिनुभएको पैसाबाट ल्याइएको यी पानी, खानेपानी संरक्षण गर्नुपर्छ भन्ने मलाई पनि जहाँसम्म लाग्छ। हिजोको दिनसम्म, हिजोअस्तिका दिनसम्म यो बाटो मजाले दुई पाङ्ग्रे चार पाङ्ग्रे सवारी साधनहरू हिँडाउन सकिन्थ्यो, तर अब यो बाटो हिँडाउन सक्ने अवस्था छैन, किन भन्दा पानीको बहाव बढिसकेको छ।
ल यो बाटो हुँदै चाहिँ फलामे पुलसम्म तपाईँहरूलाई म देखाउने छु। ल यो पानी चाहिँ पल्लो साइडबाट नबगेर पानीको कटान हुँदै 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 यो साइड आइसकेको छ। यहाँनिर मलाई सबैभन्दा धेरै चिन्ता लागेको कुरा चाहिँ यही खानेपानी पाइपको हो, जहाँ चाहिँ श्रमदाताहरूले खुन पसिना बगाएर गाली गलोच सहेर आफ्नो घाँस कटाएर दिनुभएका योगदान थिए र धेरैजनाले देश परदेशतिर गएर उहाँहरूले पठाउनु भएको, दिनुभएको, दाताले दिनुभएको आर्थिक सहयोगले गर्दाखेरि यो आएको पानी हो, ल्याएको पानी हो। र अहिले यो निकै अलिकति डरसरी जस्तो लाग्यो मलाई, यसलाई अलिकति व्यवस्थित गर्नुपर्छ कि भन्ने पनि मलाई जहाँसम्म लाग्यो। मैले कुनै खालको विरोध जनाउन खोजेको होइन, स्थानीय सरकारलाई मैले दबाब पनि दिन खोजेको होइन, तर पनि यो खानेपानी जस्तो कुरालाई चाहिँ संरक्षण गरियोस् र संरक्षण गर्नुपर्छ भन्न खोजेको मात्रै हो। कृपया अन्यथा नलिनुहोला। जो सरकारवाला हुनुहुन्छ यो विषयमा चाहिँ तपाईँहरूले एकदमै जटिल तरिकाले गम्भीर रूपमा चाहिँ यो विषयलाई चाहिँ तपाईँहरूको पनि ध्यान आकर्षण होस् भन्न चाहन्छु। किन भन्दा अब जति ढिलो गर्यो भोलि पर्सि अझै यो भोलि पर्सि पानीको बाफ बढ्दाखेरि यो पहिरो झर्न सक्छ, अझै यसलाई पुर्न सक्छ। यसलाई कसरी हुन्छ यसलाई संरक्षण गर्नुपर्छ, कसरी हुन्छ यसलाई व्यवस्था गर्नुपर्छ, अलिकति व्यवस्थित तरिकाले लानुपर्छ भन्ने मलाई जहाँसम्म लाग्छ। यो बिस्तारै बिस्तारै प्राकृतिक कुरा हो, प्राकृतिक कुरामा यसले गरेन त्यसले गरेन भन्ने भन्दाखेरि पनि प्राकृतिक कुरालाई कसैले पनि रोक्न सकिँदैन। र अहिले यसलाई प्राकृतिक कुराले बिगारेको खण्डमा सबैजनाले यसलाई सम्हालेर संरक्षण गर्नुपर्छ जस्तो मलाई जहाँसम्म लाग्छ। आज मैले यो रिपोर्टिङ गरिरहँदाखेरि यसरी म पनि आफै पनि अलिकति कस्तो छक्क परेँ। यहाँनिर यसरी पाइपहरू चाहिँ पुरिरहँदाखेरि भोलिको दिनमा यो वर्ष पाइप पुर्ला, अर्को वर्ष पुर्ला, भोलि पर्सि यही पाइपलाई निकाल्न सकिँदैन। भोलि पर्सि यसलाई जेसिबी ल्याएर खन्नुपर्ने अवस्था हुन्छ। यो कहाँ खोज्ने, खोजेर साध्यै हुँदैन। यसरी यहाँ अलिकति त्यहाँ पुरेछ, अनि फेरि यहाँ निक्लेको छ है, अनि फेरि यहाँ पनि मजाले पुरिसकेको छ। भोलि पर्सि यो यसलाई निकाल्ने सम्भावनै मैले देखिनँ क्या। अझ जति ढिलो गऱ्यो उति सम्भावना मैले देखिनँ यहाँनिर। सो त्यही भएर चाहिँ यसलाई जति सक्दो चाँडो हुन्छ यसलाई संरक्षण गर्नुपर्छ, जोगाउनुपर्छ भन्ने मलाई जहाँसम्म लाग्छ। र अहिले खोलाको बाब बढ्नु सुरुवाती मात्रै भएको छ र मैले कुनै प्रकारको विरोध जनाएको पनि होइन। खानेपानी हो, एज अ म पनि धरानकै भएको नाताले गर्दाखेरि मैले यो पानी खाँदिनँ। मैले यो पानी मैले खाने ठाउँमा चाहिँ अर्कै मुहान छ, अन्य ठाउँबाट ल्याउँछौँ पानी, त्यही खान्छौँ, खाँदिनँ मैले। तर धरानवासी अन्यले खानुहुन्छ, तर पनि यसलाई जे भए पनि संरक्षण गरिनुपर्छ र गरियोस् भन्न चाहन्छु। र अहिले लगभग लगभग म करिब करिब सेकेन्ड दार्चुला नाम दिएको फलामे पुल नजिकै नजिकै पुगिसकेको छु। आज मैले पनि निकै लामो समय पछाडि यो क्षेत्रतिर अनुगमन गर्दै गर्दाखेरि, भिजिट गर्दै गर्दा आइरहँदा मैले केही फरक अनौठो कुराहरू मैले पाएँ, जुन कुराले गर्दाखेरि मलाई पनि केही कुरामा चाहिँ अझ धेरै यस्ता विकासका कामहरू देख्दा र अलिकति केही यहाँ खानेपानीको कुराहरू देख्दाखेरि चाहिँ अलिकति कता कता कस्तो कस्तो भइरहेछ। तर पनि मैले तपाईँहरूलाई जे थियो जे हो त्यो देखाइरहेका छु, तपाईँले पनि अन्यथा नलिनुहोला। अब भने म तपाईँहरूलाई फलामे पुलतर्फ लगेर पनि तपाईँलाई देखाउने छु। फलामे पुल चाहिँ त्यहाँ माथि छ। सो आज म त्यही फलामे पुलबाटै म तपाईँहरूलाई प्रस्तुत गर्नेछु। ल दर्शकबिन, यति बेला चाहिँ ल फलामे पुल आइसकेको छु र यति बेला यहाँनिर ल अहिले यसरी पुलमा निर्माण समिति अध्यक्ष कान्छा राई र दत्त कुमार लिम्बू पनि यसरी सरर यो पुलमा तर्दै हुनुहुन्छ उहाँहरू। ल एकदमै यो कलर फरक फरक लगाउनु भएको छ यहाँनिर, एसियाकै सबैभन्दा ठुलो धनुष बाँडो लगाउनु भएको छ। र यहाँनिर धेरैजनाले सोधिरहनु भएको थियो भोलिको दिनमा ल यहाँनिर यसरी होम पाइपहरू लगाएर बनाउनु भएको छ। यसलाई अझै अलिअलि बनाउनुहरू बाँकी पनि छ। ल जस पनि यति बेला चाहिँ यहाँनिर एकदमै अट्र्याक्टिभ सुन्दर मान्छेलाई चाहिँ त्यो लोभ्याउने खालको यो दृश्य हेर्न बित्तिकै फलामे पुल यति चर्चित छ। यहाँनिर चिन्डो पनि राखिएको छ यो इन्ट्रान्स हो छिर्ने ठाउँमा। हामीसँग अध्यक्षज्यू हुनुहुन्छ। अध्यक्षज्यू नमस्कार।
नमस्ते।
यो फलामे पुल लगभग अब सकियो
फलामे पुल त सक्यो भन्दा पनि हुन्छ, यो सबै सकिएको छ। अब यसको शिलालेखले मात्रै हाम्रो रिबन काट्नलाई बसेको हो, अरू कुरो सबै भइसकेको छ।
हो,
अनि बाटो अहिले यो झरेको छ बर्खाको कारणले, अहिले मेसिन आउँदैछ।
जेसिबी आउँदैछ त्यहाँ, मैले पनि देखेँ।
हजुर आउँदैछ।
यो तपाईँले यो लाइनको लागि यो पोल गाड्नु भएको
हजुर, यो चाहिँ झिलिमिली बत्ती। अब पुललाई पनि त उज्यालो बनाउनु पर्छ। अब यो अँध्यारोमा बनायो, भर्खरै बनाएको पुल, अब त्यसलाई पनि व्यवस्थित गरेर यो पुल मुनिदेखि यहाँ माथिबाट लगाएको, फेरि ड्रोन खिच्दाखेरि चाहिँ एकदम डिस्टर्ब गर्ने, माथि नराम्रो देखेर यसलाई चाहिँ अन्डरग्राउन्ड गर्नुको लागि पाइप अहिले आइसकेको छ।
हो हो।
अन्डरग्राउन्ड गरेर हामी यो बिजुली बत्ती चाहिँ बाल्ने यो पुल एरियालाई चाहिँ, किनभने अब ड्रोनहरू उडाउँदाखेरि डिस्टर्ब हुने भएको हुनाले अघि बिहान मात्रै त्यो निर्णय भएर हिजो चाहिँ तार लिएर माथि लगाइयो। अनि आज पनि यस्तो हेरेको त साह्रै नराम्रो देखियो कि। अनि समितिसँग अब अध्यक्ष म भएर लो मेरै निर्णयमा गरिहाल्ने त कुरो आएन। अनि समितिलाई बोलाएर के गरौँ त यसलाई, यो त साह्रै नराम्रो भयो, साथीहरूले ड्रोन उडाउँछ भन्दाखेरि होइन ठिक छ पाइप ल्याउन त भनेर 100 मिटर पाइप लिएर अनि 20 मिटर फेरि तार नपुग्ने, अन्डरग्राउन्ड गर्दाखेरि त्यसको लेन्जिङ नपुग्ने भएर फेरि अर्को लिएर यसलाई गरेका छौँ। अब भर्सक जान्दो सक्दो सबैले राम्रै गरौँ भन्ने खालको सोच हो होइन। यत्रो त दुःख गरियो, यी डढेर पुरै हप्सी जस्तै भइयो र त केही भएन, यति अब सक्ने बेला गरौँ न भन्ने खालको सोच भयो हो।
अध्यक्षज्यू अहिले यो पुल फलामे पुल जब बन्यो, अहिले तपाईँले यसलाई दार्चुला 2 पनि भनेर तपाईँले यसलाई नाम दिनुभएको छ। यो पुल फलामे पुल बनिराख्दाखेरि यो क्षेत्रमा खाका डाँडा क्षेत्रमा कतिको अलिकति विकास हुन्छ जस्तो देख्नु भएको छ?
खाकर डाँडा होइन, यो पुलले चाहिँ किराँत बस्ती, खाकर डाँडा, जुवानी, यसै गरी छोबटे, माथिल्लो छोबटे, तल्लो छोबटे लगायत यो पुलले गर्दाखेरि नहरे, दानाबारी, हर्देलाई पनि धेरै पर्यटकको भिडहरू बढेका छन्। यो पुलले गर्दाखेरि, यो नत्र भने यो खोला बढेपछि दानाबारीलाई पर्यटकको कम हुन्थ्यो। अब अहिले चाहिँ यो पुलदेखि म शनिबार छुट्टीको शनिबार र आइतबार जुन भिड देखेँ यो पुलबाट दानाबारी गएको पैदल मार्गमा, भनेको त यो पुलले त दानाबारी हर्दैलाई पनि फोकस गरेको रहेछ भन्ने कुरो चाहिँ बुझ्नुमा आयो। जुन अहिले बनाइसकेर, त्यो बनाउनुभन्दा अगाडि चाहिँ हामीले यो परिकल्पना गरेका थिएनौँ, तर बनाइसकेपछि जुन आएका कुराहरू छ त्यसले चाहिँ त्यहाँ हामीलाई छर्लङ्गै बनायो।
कहिले उद्घाटन गर्ने योजना बनाउनु भएको छ अध्यक्षज्यू अहिले?
अब कहिले भन्दा पनि ठ्याक्कै हाम्रो शिलालेख लेखिसकेपछि अहिले हाम्रो लगभग लगभग 14वटा हाम्रो शिलालेख ठुल्ठुलो बाँकी छ। अब त्यो सकेको भोलिपल्ट हामी पत्रकार साथीहरूलाई नै जानकारी गराएर ल हामी माननीयज्यूलाई मिति तय गरेर तपाईँहरूले नै यो सबै संसारलाई देखाउने यति मिति भनेर मैले भन्दा पनि पत्रकार साथीहरूलाई, मिडियाका साथीहरूलाई चाहिँ ल यति मितिमा हाम्रो उद्घाटन छ, माननीयज्यूले दिनु पर्यो। त्यो दिइसकेपछि चाहिँ हामी एकछिन पनि ढिलो नगरिकन यो पुल चाहिँ जहाँसम्म मलाई लाग्छ असारको 25 भन्दा यतै नै यो उद्घाटन भइसक्छ।
हस्, धन्यवाद अध्यक्षज्यू।
धन्यवाद।
ल दर्शक पनि यति बेला चाहिँ यहाँनिर यो गेटमा एउटा चिन्डो पनि छ। यहाँनिर लेखिएको छ माननीय श्री हर्कराज राईको भिजनमा निर्मित धरान 4, 13 र 14 जोड्ने जुवाने टार सेउती खोला फलामे पुल दार्चुला 2 निर्माण समिति, निर्माण मिति 2022 साल 12 महिना 23 गते, उद्घाटन मिति 2083 साल भन्नुभएको छ र लम्बाइ 57 मिटर, चौडाइ 8.5 भनेको 8.5 फिट। र यहाँनिर यसरी सूचनाहरू टाँसिएको छ। यो सूचनाहरू तपाईँले अनिवार्य रूपमा तपाईँले यो क्षेत्र फलामे पुल आउँदै हुनुहुन्छ भने तपाईँले पक्कै पनि यो सूचनाहरू अति आवश्यक रहेको मैले तपाईँलाई जानकारी गराउन चाहन्छु र यो चाहिँ तपाईँले अति आवश्यक छ, यो चाहिँ तपाईँले पढिदिनु होला। यहाँनिर मैले तपाईँलाई राम्ररी देखाइरहेको छु। ल यहाँनिर चाहिँ धनुष बाणहरू सिलाम साकमाहरू राखिएको छ। यो साइड साइडमा रहेको पनि एकदमै ठुलो धनुष बाण हो। यो पुल अब लगभग लगभग उद्घाटनको तयारीमा छ। शिलालेख पारिपट्टि शिलालेख टाँस्ने कामहरू पारी हुन्छ र पारिपट्टि मैले तपाईँलाई देखाइरहेको छु। पनि अहिले यो त्रिशूललाई धेरैजनाले कमेन्ट गरिराख्नु भएको थियो। यो त्रिशूललाई फरक फरक कलर भए अलिकति उत्कृष्ट देखिन्थ्यो भन्ने तपाईँहरूको जिज्ञासा थियो। अझ त्यही सोही अनुरूप यति बेला चाहिँ यो धनुष बाणलाई चाहिँ यति बेला चाहिँ फरक किसिमका कलरहरू लगाइराख्नु भएको छ। पहिला चाहिँ स्थानीयहरूले लगाउनु भएको अलिकति धेरै खर्च भयो भन्दै हुनुहुन्थ्यो, अहिले चाहिँ उहाँहरू प्रोफेसनल आउनु भएको छ। उहाँहरू पहिलाबाटै गर्नुभएको यो विषयमा एकदमै योग्य। यहाँनिर यसरी ल यो बाण हो, यो चाहिँ यसको चाहिँ के छ भन्नुभयो यो दिन सर, यो किन एकपट्टि मात्रै यसको यो बाणको उयो चाहिँ
यो यसको चाहिँ मलाई पनि त्यति धेरै हिस्ट्री थाहा छैन। यो चाहिँ पहिला खोइ सिकारमा जाँदाखेरि त्यो खोइ के गर्दाखेरि एउटा चाहिँ यो यसको कहानी अर्कै छ अरे, मलाई हजुर थाहा छैन है।
ए उछिटेको यो माथिल्लोपट्टिको चाहिँ फेरि दुइटै छ। ल जसो भने यो माथिल्लोपट्टिको चाहिँ फेरि दुइटै छ, यसको माथिल्लोपट्टि चाहिँ दुइटै छ, तल्लोपट्टिको चाहिँ छैन।
अरे मलाई पनि जानकारी छैन।
तर यसको वास्तविक कहानी युदिन सरले पनि हामीलाई बताउनु भएन, मलाई पनि एक्ज्याक्ट थाहा भएन। यदि तपाईँलाई थाहा छ भने यो विषयमा तपाईँले जानकारी गराउन सक्नुहुन्छ कमेन्ट बक्समा। भन्दा यहाँ माथि यो हरेक जात जातिलाई रिप्रेजेन्ट गरे जस्तो मलाई जहाँसम्म लाग्छ। यहाँ सिलाम सागमा छ, यहाँ धनुष बाण अनि चिन्डोहरू छ राखिएको छ र यहाँनिर यसरी उहाँहरूले लगाइराख्नु भएको छ, यसलाई कलरिङ गर्नुभएको छ, एकदमै सुन्दर छ। भोलिको दिनमा यहाँबाट भ्यू एकदमै धेरै हुन्छ। यहाँनिर टिकटक बनाउनुको लागि यहाँनिर पर्यटकहरू निकै भित्रिनेवाला छ। मैले किन भन्दाखेरि यो एउटा सानो फलामे पुल बन्दाखेरि पनि भोलिको दिनमा यसले निकै ठुलो विकास गरे जस्तो लाग्छ मलाई। यो चाहिँ निकै पर्यटकीय स्थल बन्छ जस्तो मलाई जहाँसम्म लाग्छ। जब यो पुल उद्घाटन हुन्छ, ओपनिङ हुन्छ, त्यस पछाडि यसले निकै ठुलो योगदान पुर्याउँछ मलाई जहाँसम्म लाग्छ। र यहाँनिर एउटा चिन्डो पनि राखिएको छ र यो साइड माथि साइडमा जतिजनाले जति जति सकेको सहयोग गर्नुभयो, सहयोग पठाउनु भएको छ, त्यो सहयोग पनि राख्ने ठाउँ यहाँनिर। र यो साइडमा चाहिँ तपाईँहरूले दिनुभएका सहयोग, आर्थिक सहयोग जतिजनाले जति जति रकम दिनुभएको थियो र सुन्नमा आएको निर्माण समिति अध्यक्षले जानकारी गरे अनुसार चाहिँ यहाँ चाहिँ यो शिला लेखेर राख्ने ठाउँ हो। तर तपाईँहरूले एक जम्बु डिउ दिनुभएको छ, एक जम्बु कोक दिनुभएको छ भने पनि तपाईँहरूले यहाँनिर शिलामा कन्भर्ट गरेर, पैसामा कन्भर्ट गरेर शिलामा लेख्ने जानकारी गराउनु भएको थियो। र यहाँनिर तसर्थ आज त्यसको लागि यति लामो रूपमा शिला टाँस्ने भाग बनाउनु भएको छ। तपाईँहरू भोलिको दिनमा यहाँनिर शिला टाँसिसके पछाडि त्यो भिडियो पनि तपाईँहरूलाई हामी प्रस्तुत गर्नेछौँ, तपाईँहरू पनि खोज्न सक्नुहुन्छ। यदि तपाईँहरूको नाम आएन र तपाईँहरूले दिनुभएको आर्थिक सहयोगको शिलामा नाम आएन भने त्यो खोज्ने अधिकार तपाईँको जिम्मा हो भन्दै मैले आज तपाईँहरूलाई यो जुवाने खोला दोभानमा भइरहेको यो फलामे पुलको बारेमा तपाईँलाई जानकारी गराइरहेको छु। र बाँकी यहाँनिर यो जुन खोलामा भएको यो त लथालिङ्ग अवस्थामा रहेको खानेपानीको पाइपको विषयमा तपाईँलाई जानकारी गराएको थिएँ। र यो माथिल्लो साइडमा पनि निकै पानी खानेपानीको पाइपहरू चाहिँ निकै अव्यवस्थित छ। सो तपाईँलाई मैले आजको भिडियो मार्फत धेरै कुराहरूको इन्फर्मेसन गराएको छु, जानकारी गराएको छु। यदि तपाईँलाई केही कुराको सुझाव राख्नु छ र केही कुरा भन्नु छ भने कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया व्यक्त गर्नुहोस् भन्दै म यो भिडियो मार्फत बिदा हुन चाहन्छु। जय नेपाल, जय धरा।